आज तपाईँहरूको जुन चाहिँ नारी परिषद नारी दिवसको उपलक्ष्यमा तपाईँ यस स्थानमा आउनुभयो र के बताउन चाहनुहुन्छ हाम्रो दर्शकलाई?
पहिलो प्रथम त म यस मञ्चद्वारा सबैको प्रति मेरो धेरै माया र मेरो नमन गर्न चाहन्छु र साङ्बादिक भाइहरूले मलाई जुन दुई शब्द राख्न मौका दिनुभयो, हजुरहरूलाई पनि म मेरो तर्फबाट मुरी मुरी धन्यवाद। आज जुन 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस उपलक्ष्यमा नारी सबलीकरणको लागि गोर्खा चेलीबेटीहरू र यहाँको भातृत्वबोध बजाएर आज जुन मञ्च तयार भयो, साँच्चै भनौँ भने यो डिब्रुगढको इतिहासको पन्नामा लेखिन्छ, पहिलो प्रथम महिलाहरूले नारी दिवसको दिन नारी सबलीकरणको लागि आसाम भित्तिक वक्ताहरू ल्याएर यो मञ्चमा प्रसादी रूपमा वक्तव्यहरू राख्न मौका दिएकोमा र म यही भन्न चाहन्छु, यस जग्गाका नारीहरूको सबलीकरण शिक्षा दीक्षादेखि लिएर आर्थिक होस्, सामाजिक होस्, धार्मिक होस्, राजनैतिक होस्, हर क्षेत्रमा आफ्नो हक, आफ्नो प्राप्य अधिकारलाई आफूले माग्न सकौँ, यो हिम्मत र साहस ल्याउने जुन एउटा परमात्माको कृपा हाम्रो यहाँको महिलामा धेरै बर्सियोस्, यही कामना गर्छु। र म यही भन्न चाहन्छु कि हाम्रो महिलाहरूले ठुल्ठुलो मञ्चमा, ठुल्ठुलो सिटीमा गएर मञ्चमा गाम्छा लाउनु, खदा लाउनु अनि वक्तव्य राखेर जानु त्यतिमै सीमित नहोस् भन्ने मेरो आज यस मञ्चद्वारा आह्वान छ। आज यस्तो यस्तो भित्र अञ्चल छ, गाउँ गाउँ, अञ्चल अञ्चल, घर घरको महिलाहरूलाई हामीले अलिकति सबलीकरणको बारेमा भन्दाखेरि उहाँहरू श्रद्धाफुत मञ्चमा निक्लिएर यी सबमा भाग लिएर आफू अग्रसर हुनलाई आफ्नो हिम्मत र साहस निकाल्नुहुन्छ भने मञ्चमा भन्दा मात्रै हामी कहिल्यै अघि बढ्न सक्दैनौँ, तर कर्मद्वारा मात्रै आफ्नो परिचय हुन्छ। र म आज यस मञ्चद्वारा सबलीकरण गर्नको लागि हर महिलाहरूलाई आह्वान गर्छु, आउँ हामी जाति धर्म कुनै नहेरिकन भातृत्वबोध बजाएर नारी सबलीकरणको लागि एकजुट हौँ। र साथसाथै अर्को पनि म एउटा अनुरोध राख्न चाहन्छु, यहाँको संस्था सङ्गठन जति आफ्नो आफ्नो औदामा पदवीमा हुनुहुन्छ र अभिभावक बुद्धिजीवीहरूले नारीलाई यस्तो एउटा बाटो देखाइदिनुहोस्, नारीहरूलाई साथ दिनुहोस् निक्लिनका लागि। मात्रै गृहस्थीमा मात्रै मस्त नभएर काँधमा काँध मिलाएर स्त्री र पुरुष लिङ्ग विहीन समानताको भाव अघि बढाएर अघि बढ्नमा उहाँहरूले साथ दिनुहोस्। आज मञ्चद्वारा यही कामना गर्छु महिला प्रकोष्ठको तर्फबाट।
र दिदी, हामीले ठाउँ ठाउँमा महिलाहरूलाई पुरुषहरूको क्षेत्र हेर्दाखेरि उहाँहरूको जुन चाहिँ अधिकारदेखि अलिकति लाञ्छना भएको देखिन्छ, यस विषय लिएर के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि कतिपय क्षेत्रमा त हो महिलाहरूलाई उपपदमा मात्रै राखिन्छ, उपसभानेत्री, सहसम्पादिका, जहाँ बोल्ने मौका भेट्दैन, आफ्नो अधिकारको बारेमा केही भन्ने मौकै पाइँदैन महिलाहरूले। र म यो पनि भन्न चाहन्छु, अर्को यो पनि भन्न चाहन्छु कि हामीले आफ्नो वाक स्वाधीनता र आफ्नो हक र हितको लागि त हामी पुरुषहरूलाई मात्रै दोष दिएर हुँदैन, हामीले पनि त माग माग्न जान्नुपर्छ, सक्नुपर्दछ, हामी निक्लिनुपर्छ मञ्चमा। हामीले त्यो माग्न सकिरहेछौँ त? मलाई चाहिँ यही लाग्दछ कि एउटा हातले कहिले ताली बज्दैन, कता कता हामी दुवै पक्षकै दुर्बलता हुनाले गर्दाखेरि हामी समाजमा अग्रस्थानमा महिला पनि अघि बढ्न सकेका छैनौँ।
र अन्तिममा दिदी, आसामभरि छरेर बसेको हाम्रो दर्शकहरू छन्, उहाँलाई तपाईँहरूको समिति तर्फबाट के बताउन चाहनुहुन्छ?
सारा असममा जति पनि गोर्खा सम्मिलन या विभिन्न संस्था सङ्गठनहरू आज जन्मिएको छ, हाम्रो साथै महिला प्रकोष्ठ आज असमका महिलाहरूलाई अघि बढाएर लान हर क्षेत्रमा लिङ्ग भेद नहोस् भन्ने जुन हाम्रो लक्ष्य र उद्देश्य छ, यसमा त सबैभन्दा ठुलो सबलीकरण छ। सबलीकरण भन्नाले हामीले एउटा मात्रै तिर सबलीकरण होइन, हर क्षेत्रमा सबलीकरण हामी हुनुपर्दछ। र हर महिलाहरूलाई म आज असम गोर्खा सम्मेलनको केन्द्रीय कमिटीको उपसभानेत्रीको हैसियतले एउटै भन्न चाहन्छु, महिलाहरूले आफू हिँड्ने बाटो आफै खन्नु पर्दछ, काँडाहरू आफै पन्छाएर हिँड्नुपर्छ। त्यतिखेर मात्रै आफूले बनाएको बाटोमा आफ्नो वक्तव्य र मन्तव्यहरू राख्नलाई सजिलो हुन्छ। उदाहरण स्वरूपमा लिनुहुन्छ भने आज नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस, आज 1909 सालमै अन्तर्राष्ट्रिय नारी दिवस मनाउने जुन महिलाहरूले पहिलो प्रथम यो मञ्च तयार गरेको थियो भने पछाडि 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस पालन गर्ने एउटै डेट भयो, एउटै तारिक भयो। यो तारिकमा आज हामी अन्तरात्मा खोलेर महिलाहरूले महिलाहरूसँग, अभिभावकहरूसँग, संस्था सङ्गठनहरूसँग आफ्नो भावलाई आदान प्रदान गर्न सकिरहेछौँ। अनि उहाँहरूबाट पनि हामीले प्रसादी रूपमा हामीलाई जुन उहाँहरूले वक्तव्यहरू, भावहरू राखिदिनुहुन्छ ती हामी लिन सकिरहेछौँ। म यही भन्न चाहन्छु, सबैको रेइनी करनी कथनी चाहिँ एउटै होस्, यही नै भन्न।